येशूको साथमा क्रूससम्मको यात्रा आज 50औं दिन। येशू पुनर्जीवित हुनुभएको छ र जिउँदो हुनुभएको छ। लुका 24 अध्यायको 1-7, यूहन्ना 20 अध्यायको 1-8, कलस्सी 3 अध्यायको 1-4। मदर टेरेजाले भनेकी छिन्, ख्रीष्ट पुनर्जीवित हुनुभएको घटनाको आनन्द नै भुल्ने गरी कुनै कुराको दुःखले तपाईलाई भर्न नदिनुहोस्। हो, त्यो चिहान खुल्ला छ, मृत्यु हारेको छ र येशू पुनर्जीवित हुनुभएको र जिउँदो हुनुहुन्छ। इस्टरको सन्देश यही हो, जुन आशा र आनन्दको सन्देश हो। हप्ताको पहिलो दिन भर्खरै सुरु भएको थियो। अझै थोरै अन्धकार नै थियो। केही क्षणमा नै उज्यालो हुन लागेको थियो। मरियम मग्दलिनी र याकुबकी आमा मरियम र सलोमी येशूको लासमा मलम घस्न चिहानमा गए। तिनीहरू बातचित गर्दै हिँडिरहेका थिए। त्यस चिहानको मुखमा राखिएको त्यो गह्रौँ ठुलो ढुङ्गा कसले हटाइदेला भनी तिनीहरूले विचार गरिरहेका थिए। तिनीहरू अगाडि बढ्दै गए र जे देखे त्यसद्वारा तिनीहरूका संसार नै थामिएको जस्तो भयो। तिनीहरूले विश्वासै गर्न सकेनन् र भयभीत र आश्चर्यचकित बने। चिहानको मोहर तोडिएको थियो, ढुङ्गा हटाइएको थियो र चिहान रित्तो थियो। अब ख्रीष्ट कहाँ हुनुहुन्थ्यो? अलमल्ल परेकी मरियम रुन थालिन् र तिनले आफ्नो रिस त्यहाँ बसिरहेको दुईजना स्वर्गदूतहरूमाथि पोखाइन्। तर तिनको रुवाई र शोक धेरै बेरसम्म रहेन, किनकि अचानक तिनका प्रभुले तिनलाई मरियम भनी बोलाउनु भएको तिनले सुनिन्। तिनी फर्किन् र आफ्ना प्रभुलाई चिनिन्। तिनले पुकारिन्, रब्बोनी। त्यस्तो अटल भक्तिका निम्ति प्रभुले कसैलाई त्योभन्दा अझ ठुलो इनाम दिन सक्नुहुन्थ्यो, किनकि मरियम पुनर्जीवित हुनुभएका ख्रीष्टलाई देख्ने पहिलो मानिस बनिन्। तिनका निराशा खुसीका आँसुहरूमा परिणत भयो। तिनी गइन् र येशू जीवित हुनुभएको छ र जिउँदो हुनुहुन्छ भनी चेलाहरूलाई बताइन्। यस्तो समयमा क्रिस्चियन भजन लेखक जोन डब्लु पिटरसनको सुन्दर भजन गाउन नचाहने व्यक्ति को होला? स्वर्ग ओर्लियो र महिमाले भरियो मेरो प्राण, जब क्रुसमा उद्धारकर्ताले बनाए मलाई पूर्ण, मेरा पापहरू पखालिए, मेरो रात दिनमा बदलियो, स्वर्ग ओर्लियो र महिमाले भरियो मेरो प्राण। यो जीवन भनिने यात्रामा हामी सबैजना दुःख, पीडा र निराशाबाट भएर जानुपर्छ। तर त्यस्ता समयहरूले हामीलाई ख्रीष्टमा भएको हाम्रो नयाँ जीवनको अनुभव गर्नबाट रोक्नु हुँदैन। चिहान रित्तो भएको घटनाले परमेश्वरले अन्धकार र मृत्युको शक्तिलाई कसरी पराजित गर्नुभयो भन्ने देखाउँछ। परमेश्वरलाई समय र स्थानमा सीमित गर्न सकिँदैन। उहाँ चिहानबाट बाहिर आउनुभयो र उहाँ जीवित हुनुहुन्छ र सधैँ जीवित रहनुहुनेछ भन्ने कुराको प्रमाण सारा संसार दिनुभयो। यही नै हाम्रो आशा र उहाँमा हाम्रो विश्वासको जग हो। पहिलो कोरिन्थी 25 अध्यायको 12-28। हामी जीवित प्रभु येशू ख्रीष्टलाई पछ्याउँछौँ भन्ने कुरा नै हाम्रा हृदयलाई आशाले भर्ने कारण बन्नुपर्छ अनि हामीले आफ्नो दैनिक जीवनमा उहाँको पुनरुत्थानको शक्तिको अनुभव गर्ने आशा राख्नुपर्छ। यसैले कि म उहाँको पुनरुत्थानको शक्ति जान्न सकूँ। फिलिपी 3:10। हामीले प्रभुको शक्तिलाई र त्यस शक्तिले हाम्रो जीवनमा कसरी काम गर्दछ भनी बुझ्ने गम्भीरता साथ कोसिस गर्नुपर्छ। पुनरुत्थान भनेको यही नै हो। यो शक्ति, यो महिमाले हाम्रो जीवनलाई सधैँको निम्ति परिवर्तन गर्दछ, साथै हामीलाई उहाँको नजिक ल्याउँदछ। सन्त पावललाई पनि आफूले सबै थोक गुमाएको जस्तो लागेको थियो। तिनको हानि यस्तो शक्तिमा परिणत हुनेछ तिनले थोरै मात्र बुझेको थियो, जुन शक्ति ख्रीष्टको पुनरुत्थानले मात्र तिनलाई दिन सक्थ्यो। ख्रीष्टको पुनरुत्थान जीवन दिने शक्ति हो। यसले हामीलाई पापमाथि र हाम्रो जीवनमाथि भएको त्यसको पासोमाथि विजय पाउन सहायता गर्छ। यसरी हामी प्रत्येक दिन ख्रीष्टका निम्ति विजयमा जिउँछौँ।
ख्रीष्टको पुनरुत्थानबाट हामीले नयाँ जीवनद्वारा आशिष पाएका छौँ। सन्त पावलले कलस्सीहरूलाई लेखेका आफ्नो पत्रमा हामीलाई आफ्नो मन पृथ्वीका कुराहरूमा होइन तर माथिका कुराहरूमा लगाउने निर्देशन दिएका छन्। यदि हामी संसारका कुरामा अल्झिरह्यौँ भने बाइबलले भन्दछ हामी सबै मानिसहरूभन्दा बढी दयनीय हुन्छौँ। पहिलो कोरिन्थी 15:19। जब हामी ख्रीष्टसँगै जी उठाइन्छौँ तब हामी आफ्नो दृष्टि अस्थायी र क्षणिक कुराहरूमा लगाउँदैनौँ। हाम्रो आशा हाम्रा मनले बुझ्न सक्ने कुराहरूभन्दा अझ परतिर राखिएको हुनुपर्छ। हामी ख्रीष्टसँग महिमामा प्रकट हुनु हो भने यो पृथ्वीमा आफ्नो जीवन कसरी जिउँदछौँ भन्ने कुरामा हामी होसियार हुनुपर्छ। इस्टरको सन्देशले हाम्रो हृदयलाई प्रेरणा पनि दिन्छ अनि हामीलाई मिसनको कार्यमा लगाउँछ, अर्थात् सारा संसारको लागि येशू पुनर्जीवित हुनुभएको छ भनी घोषणा गर्ने बनाउँछ, जस्तो मरियम मग्दलिनीले पनि गरेकी थिइन्। हामी क्रिस्चियन भएको नाताले सुसमाचार नसुनेका मानिसहरूलाई ख्रीष्टको पुनरुत्थानको आनन्द र आशाको बारेमा बताउनु हाम्रो ठुलो जिम्मेवारी हो। यसरी हामी धेरैजनाका निम्ति पुनरुत्थानले दिने महिमित शक्तिको अनुभव गर्ने बाटो तयार गर्दछौँ। आऊ हामी मनन गरौँ, येशू मरेकोबाट पुनरुत्थान हुनुभएको कारण मलाई कुन कुन फाइदा हुन्छ? के म अझै पनि मृत्युसँग डराउनु पर्छ? पुनर्जीवित हुनुभएका ख्रीष्टको शक्तिको घोषणा गर्न मैले कुन कुन कुराहरू गर्नुपर्छ? यी कुराहरू जीवनमा प्रयोग गरौँ। मेरा सबै सन्देह, शङ्का र प्रश्नहरूका उत्तर पाउन म ख्रीष्टको पुनरुत्थानतिर फर्किनेछु। ख्रीष्टले हाम्रो सबैभन्दा ठुलो शत्रु अर्थात् मृत्युलाई जित्नु भएको छ भनी याद राख्नेछु। आऊ हामी प्रार्थना गरौँ। हे परमेश्वर, तपाई यति उद्योगका शिक्षक हुनुभएका निम्ति म तपाईप्रति अति कृतज्ञ छु। तपाईका शक्तिशाली कामहरूका निम्ति म तपाईको प्रशंसा गर्दछु। मलाई तपाईको शक्तिमा भरोसा राख्ने अनुग्रह दिनुहोस्। येशूको नाउँमा म प्रार्थना गर्दछु, आमेन।